हेलो हेलो युट्युब फ्यामिलीहरू, के छ तपाईँको हालखबर? आज फेरि म अर्को नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म रातो मच्छिन्द्रनाथको रथ यात्रामा जाँदैछु। आज रातो मच्छिन्द्रनाथको रथ जात्रा आजबाट सुरु हुन्छ। यो चाहिँ वैशाख 27बाट सुरु हुन्छ। अहिले चाहिँ म चक्रपथ गइरहेको छु। ठ्याक्कै म निस्किने भनेको उही अस्ट्रेलियन एम्बेसी अगाडि। लगभग म पुग्न लागेँ अस्ट्रेलियन एम्बेसी अगाडि। त्यहाँबाट चाहिँ गाडी चढ्छु साझा यातायातको। त्यसपछि म लाग्छु लगनखेल। लगनखेल चाहिँ त्यहाँको बुट छ, उहाँहरूसँगै लाग्छु। अहिले चाहिँ म साझा यातायातमा चढिसकेको छु र अब गाडी हिँडिरहेको छ। अनि म चाहिँ लागेँ अब लगनखेल। लगनखेल गएर भेट्नुपर्छ साथीहरूसँग, दाजुहरूसँग। म गाडीबाट लगनखेल ओर्लिसकेँ। एकछिन अब वेट गर्दैछु कति बेला उहाँहरू आउनुहुन्छ र म उहाँहरू ठाउँ जान्छु। म अहिले लोकेसनमा पुगिसकेको छु र मेरो मित्रहरूसँग पनि भेटघाट हुँदैछ।
यति बाइट भए पुग्दैन।
मजाले मजाले।
हामी चाहिँ अलिकति बाइक लिएर अब त्यहाँबाट खाजा खाने प्लानमा हो।
हजुर।
हामीले त्यहाँ एकछिन यताउता हिँड्यौँ अनि पछि बाइट लिने प्रोग्राम हो, बाइट पनि लियो। हामीले चाहिँ गुठी संस्थानको अध्यक्षको बाइट लियौँ।
यो राखेको 4 दिनपछि तपाईँको रथ तान्नु भन्ने चाहिँ।
त्यसपछि हामी चाहिँ लाग्यौँ खाजा खान। खाजा नेवारी सेट खाइयो अनि पछि बाह्र पनि खाइयो। त्यसपछि चाहिँ हामी
मेरो साथीले।
कुराकानी गऱ्यौँ, खाँदै कुराकानी गर्दै गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी लाग्यौँ बाँकी ठाउँ घुम्न। रथ अर्को बनिरहेको रहेछ यहाँ, त्यो रथ पनि अवलोकन गर्न गयौँ।
निमनाथको मन्दिर यहाँभित्र है, अहिले बन्द गरेको छ, यहाँभित्र हो। यो दायाँ बायाँ भैरवहरू हो। काठमाडौँमा यसरी राख्दैन,
काठमाडौँ टाइमबाट।
यो जग राखेर गरेको यो है। हेर जग, हेर तल हेर जग, यो भचाउनु पर्छ।
बच्चाहरूले तान्ने हो, त्यही भएर सानो छ क्या।
भन्नेमा त बच्चा भयो, बच्चाले क्या हुरु घुमाइदिन्छु यो।
काठमाडौँमा चाहिँ हामीले सेतो मच्छिन्द्रनाथको रथयात्रा हेरेका थियौँ।
गरुडको दाइ के अरे अरुण।
यहाँ चाहिँ रथलाई चाहिँ माथि राखेर बनाउँदो रहेछ। त्यसपछि हामी चाहिँ एक्सप्लोर गर्न लाग्यौँ त्यहाँका पुराना कुराहरू, इतिहासहरू।
यो हेर उयो खुड्किलामा जान्छ।
ए खुड्किलामा समेत हान्ने।
त्यहीँबाट जान्छ, त्यहीँबाट। यो 12 वर्षको जात्रा बुङमतीबाट तानेको।
1940को पनि रहेछ त।
यो त तिम्रो मङ्गल बजारमा भयो होइन, थर्टी टोलको।
यहीँ थर्टी टोल।
यो यस्तो फोटो त पाउने त तिमीले त भाग्यमानी हुन्छ अझ योभन्दा त। 1940को यो।
1940को।
अब योभन्दा त अझ फोटो पाउनु पायो भने त गजब हुन्छ भने। त्योभन्दा 1900भन्दा 1940भन्दा अगाडि पायो भने त अझ बेस्ट।
एउटा मेहनत त गरेकै हो, सङ्कलन गर्न त गाह्रो हो।
यो सेतो मच्छिन्द्रनाथ जनबहादुर 2036, यो 36को आएको नि त, 12 वर्ष जात्रा यो बुङमतीबाट आएको।
2036,
2000 यो 40 पछि, 40 पछिको 36को आएको यो पाउनु पाएको।
2036को, 48को, 1915को पनि रहेछ नि त।
34को छ ऊ, 34 पनि आयो।
1915 सबभन्दा कम।
काठमाडौँको त्यो हो, असनको देखाइरहेको यो काठमाडौँको त्यो 1915।
उसले लेखिरहेको छ नि त, असन कान्तिपुर भनेर लेखिरहेको छ नि। ऊ त्यहाँ माथि रथ पल्टेको भाँचेको।
1978, 2000, 2008, 2012।
अहिले विक्रम सम्वत 2000, 2019।
1900को, 1940, 2000, 2008, 25, 27।
विक्रम सम्वत 2008को फेरि उ भएको यो।
26, ए 36।
फेरि 25मा पनि उ भएको थियो, 25मा अगाडि।
दुई हजार 66मा।
यो टाइममा तिनचोटि पल्टेको थियो। एकचोटि मङ्गल पुलचोकमा ए 52।
52मा तिनचोटि, 61मा, 66मा।
अझ तिम्रो जावलाखेलमा भाँचेको देखा, त्यो फोटो पाएन होइन। बर्सात भएन यहाँ तिम्रो यहाँ उत्पन्न भएको यतातिर आएर अनि यो राजा तान्त्रिक र अनि ज्यापु यो करको नाक लिने यो ऊ लसी यिनीहरूले लिन आएको, यो यसरी यसरी आएको।
लिन गएको।
योले अनि यो कपाल छ नि, एउटा एउटा कपाल गर्दा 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 लास्टमा छुट्या एउटा नदेखेको हुन्छ। त्यो नदेखेको नाच्दाखेरि अनि उसको हात अथवा खुट्टा चाहिँ एउटा चाहिँ भएकोले अनि त्यस्तो भएको। मिमनासँग चाहिँ शरीर माग्ने,
रातो मच्छिन्द्रनाथसँग धन माग्ने, अर्को के?
मिमनाथसँग चाहिँ
मिमनाथसँग शरीर माग्ने कहानी।
शरीर त्यो पनि निदाउने रे क्या। अनि दुईचोटि भइसक्यो होइन, अब तेस्रो पालिमा त अब सुत्नु भएन। तेस्रो पालिमा छुटेपछि छुट्यो। अनि ज्यापुले है गर्दैन है गर्ने म तान्त्रिकले झाप अनि त्यो भित्र अनि कलशभित्र हालेको हुन्छ क्या तन्त्र विद्यावाला ढप्पाभित्र हालेर अनि टाप दिने अनि
समाचार। उद्धार याना बिज्याकु।
यो बुङ्गु 12 वर्ष जात्रा, अब 4 वर्ष बाँकी छ 12 वर्ष जात्रा।
त्यहाँको इतिहास हेरिसकेपछि र यात्राको इतिहास हेरिसकेपछि हामी चाहिँ लाग्यौँ एकछिन लोकेसन राम्रो छ, लोकेसनमा बस्नलाई। हामी चाहिँ मेन हाम्रो रातो मच्छिन्द्रनाथको मन्दिर मुख्य द्वारतिर हामी चाहिँ लाग्यौँ। मुख्य द्वारमा चाहिँ बस अगाडि नै बस्ने कुरो हो।
ढकाले चाहिँ के अरे इमर्जेन्सी
यहाँ पर्खेर पर्खेर हामी चाहिँ अहिले मुख्य द्वारमा आइरहेका छौँ। यहाँबाट चाहिँ हामी देख्न सक्छौँ रातो मच्छिन्द्रनाथ।
अनि माथि अनि लगनखेल पूजा गर्छ।
यो चाहिँ वज्रबाट सिधा रातो मच्छिन्द्रनाथको मन्दिर। अनि लोकेसन चाहिँ अहिले भने पुरै खाली छ, अहिले एकदमै खाली छ, कोही पनि छैनन्। सबैभन्दा अगाडि हामी आएको थियौँ।
लोकेसन
यहाँ चाहिँ अहिले रातो मच्छिन्द्रनाथको मूर्ति तपाईँले देख्न सक्नुहुन्छ।
त्यो कुरा कामा ल्याम जाने।
अलिअलि सर्ट हामीले पनि लियौँ।
10।
त्यसपछि हाम्रो बत्ती बाल्ने बत्ती पनि बाल्यौँ, तिनैजनाले बत्ती बाल्यो, अङ्कलले पनि बत्ती बाल्दै हुनुहुन्थ्यो। हामी सबैले पालै पालो बत्ती बाल्यौँ। पहिले सत्येन्द्र दाइले, अनि त्यसपछि फिरोज सरले, अनि
के अरे
पछि मैले। यहाँ चाहिँ रातो मच्छिन्द्रनाथमा चाहिँ धन माग्ने भन्ने कुरो छ, त्यसैले नै हामी पनि बत्ती बाल्यौँ।
जलेको
This one's obvious.
यता हेर, यता हेर, यता। बस। ल
बत्ती बालिसकेपछि हामी चाहिँ लाग्यौँ यसो दायाँ बायाँ
गजब भयो। अनि फेरि अर्को एउटा
हिसाबले हामी चाहिँ लाग्यौँ अरू अरू कुराहरू। यहाँ बाजेले चाहिँ हामीलाई एकदमै शीतल पानी खुवाउनु भयो। यो चाहिँ ढुङ्गे धारा भन्छ, ढुङ्गे धाराको पानी। त्यसपछि हामी लाग्यौँ त्यहाँ राखिएका
राजा तान्त्रिक
तान्त्रिक राजा अनि ऊ
मूर्तिहरू हेर्न।
ज्यापु
यहाँ चाहिँ विभिन्न
यो तान्त्रिक, ऊ त्यो राजा,
कुराहरूको मूर्ति राखिएको रहेछ,
यिनी राजा, यिनी तान्त्रिक।
यो चाहिँ
जुन कुराले दर्शाउँछ कि रातो मच्छिन्द्रनाथलाई कसरी कसले ल्याएको हो भन्ने कुरालाई दर्शाउँछ त्यहाँ राजा।
यसको चाहिँ कति वर्ष भयो होला यो?
यति नै भनेर भन्न सक्दैन क्या। उयो कर्करोगलाई यहाँ ल्याएर अलग्गै राखिरहेको छ, कर्करोग नाग
त्यहाँ जुन पुलको काम गर्ने चाहिँ यहाँ
यदि तपाईँ कुनै पनि पुराना मन्दिरमा जानुहुन्छ भने त्यहाँ धेरै कुराहरू सूक्ष्म रूपमा लुकेका हुन्छन्, सूक्ष्म रूपमा लेखिएका हुन्छन्, कुदिएका हुन्छन्। त्यसलाई अध्ययन गर्न सक्यो भने त्यसको बारेमा धेरै कुराहरू जान्न सकिन्छ। यो तार यो यसरी बार लाउनुको कारण यहाँ भएका पुराना मूर्तिहरू चोरी नहुन् भनेर
एक्सल भन्छ त्यही
एक्सले हो।
चाहिँ त्यस्तरी बार लगाइएको रहेछ।
ए तिम्रो कालो कालो खैरो खैरो देख्छ,
यो चाहिँ एकदमै पुरानो मन्दिर। हामी चाहिँ एकछिन बस्ने कुरो हो। त्यसपछि चाहिँ हामीले चाहिँ रातो मच्छिन्द्रनाथको डिटेल बारेमा बुझ्नलाई हाम्रो शैलेन्द्र
माथि त्यहाँ सर्प नाच्छ अरे क्या,
बादलको माथि।
सरलाई सोध्यौँ र उहाँले हामीलाई डिटेल रूपमा भन्नुभयो।
कोही देख्दैन।
भनेपछि यो म रातो मच्छिन्द्रनाथको जति बेला पूजा हुन्छ त्यति बेला चाहिँ माथि सर्पदेखि
त्यो बेलामा सर्पहरू आउँछ, त्यो पनि अदृश्य। त्यो पनि कहाँबाट आउँछ तिम्रो यो सर्प भने त्यो कर्करोग नाग भनेको यो तिम्रो के अरे पनौती,
अदृश्य
नाला नाला चाहिँ अग्लो पनौती
पनौती भन्दा कहाँ नाला, पनौती नाला भन्दा उता पनौती बनेपा, बनेपाबाट आउँछ।
बनेपादेखि
त्यो यस्तो नै आउँछ रहेछ क्या। त्यो सर्प आउँदाखेरि क्या थाहा हुन्छ त्यहाँको मान्छेले होइन, सर्लक्क त्यो अब केही फलेको छ भने त्यो यता ललितपुर आयो भने सर्लक्क यसो लड्छ अरे क्या, त्यो
त्यही डाउन हुने हो।
डाउन हुने होइन। यहाँ आउँछ, यहाँ सिधेपछि फेरि सर्लक्क आएपछि त्यो फेरि उठ्छ अरे, अनि
मतलब त्यो जबसम्म यहाँ छ तबसम्म ढलिया ढले, यहाँबाट गयो भने चाहिँ ठाडो।
ढले ढले गर्छ, गएपछि फेरि उठ्ने।
ए
अनि उनीहरूले भन्छ ल ल ल ल अब यो ललितपुरमा चाहिँ जात्रा सुरु हुन लाग्यो, अब यो उतातिर गयो भन्छ अरे क्या त्यहाँको मान्छेहरू।
त्यसपछि ललितपुरमा पनि जात्रा हुन्छ।
त्यो ललितपुरको जात्राको लागि हेर्न आउँछ अरे क्या यहाँ
ए मतलब यहाँ काठमाडौँमा सुरु भएको ललितपुरका
सुरु भएको अथवा गरिएको
ललितपुरको हो, ललितपुरको बनेपाबाट
आउँछन् ए बनेपाबाट।
बनेपाबाट।
पनौती भन्ने ठाउँबाट। त्यो भएर यो त्यो पनौतीमा एउटा चट्टानको देश हो नि त त्यो पनि, भुइँचालोले त्यति इफेक्ट गरेको छैन नि त्यहाँ। त्यो भयो, किर्तिपुर भयो, तिम्रो पाङ्गा साइड अलग्गै भयो होइन। जस्तो यो भयो होइन, तिम्रो ढुङ्गाले बनेको चट्टानको यो बस्यो यहाँभन्दा त तिम्रो चट्टान छैन नि, त्यो ठाउँमा मात्रै भुइँचालोले अनि इफेक्ट गरेको हो नि त। पनौती पनि त्यही भएको नि त।
पनौती यक्व द्यःपिं व जुडे जुडे रहेछ उठा।
तिमीले यो अर्को एउटा चाहिँ महाकाल भन्छ नि, काठमाडौँ महाकाल, यो यहाँको देउता होइन,
महाकालको देउता कहाँ?
कहाँको थाहा छ? टिबेटबाट आएको, टिबेटबाट घुम्न आएको।
टिबेटबाट ल्याएका? ए
अनि यहाँ चाहिँ तान्त्रिकहरू पूजा गरिरहेको टाइममा त्यो माथि के झिलिक्क भयो भने यसो हेरेको अरे, माथि घुमिरहेको देखेपछि तोरण गरेर मन्त्री हानेर उसलाई तानेर तल झारेर त कहाँबाट आएपछि यसो यसो भने म टिबेटबाट आएको यसो यसो भनेपछि भोटेको देउता हो नि त त्यो।
महाकाल।
ए यो त एकदम इम्पोर्टेन्ट देउता, यसलाई कहीँ जानु हुँदैन, यो हात र खुट्टामा सिक्री बाँधेर आएर ताला मारेर आएको छ नि नेपालमा महाकाल।
नेपालमै राख्नुपर्छ, नेपालमै राख्यो।
हेर्नु तिमी जाऊ न त्यहाँ उसको हात र खुट्टामा सिक्री यसो बाँधेर आएको, त्यही चाहिँ हुन्छ उसलाई।
म अहिलेसम्म गएन, अहिलेसम्म गएन।
रक्सी रक्सी त तिम्रो त बोतल बोतल
ए रक्सी त भन्नै पर्दैन त, रक्सी त एकदम चाहिने रहेछ।
त्यो म बिचमा छ महाकाल मन्दिर त्यो।
त्यो वीर हस्पिटलको अगाडि क्या, ट्रमा सेन्टरको अगाडि,
हस्पिटलको ठ्याक्क अगाडि छ नि, वीर हस्पिटलको त्यो
ट्रमा सेन्टर
ट्रमा सेन्टरको
ट्रमा
म कहिले गएन।
अगाडि ठ्याक्कै।
सेन्टरको अगाडि त्यो
रक्सी चाहिँ अत्यन्तै चाहिन्छ।
अनि यसरी बनाउनुको कारण चाहिँ के? यो मतलब प्यागोडा शैलीमा हैन, तर तल तल तलमा।
अब उसले खोजेको यही हो क्या, प्यागोडा शैलीको चाहिने के उसलाई।
अनि यो बिचमा चाहिँ यो कोठा खाली हुन्छ कि के हुन्छ?
खाली हुन्छ, खाली हुन्छ। अनि कसैले यो भाँडाकुँडा चलाउँछ त्यहाँ चढाएको, कसैले पन्यौ, कसैले थाल, कसैले कसौरी, त्यो पनि तामा र पित्तलको मात्र छ यो सब हरियो हरियो देखियो।
न्हापा न्हापा जुल बा सिके
अनि तिम्रो अर्को एउटा काठमाडौँ उसको के अरे यो तिम्रो किर्तिपुरको चोबार
बाख्रा चोबारे।
चोबार।
हो, चोबारको मच्छिन्द्रनाथको पनि एउटै कहानी हो होइन, तर अलिकति फरक छ। त्यो चाहिँ माछाको पेटबाट उभिएको, त्यो भएर उसको आँखा अहिले माछा माछा पारेको छ। रातो मच्छिन्द्रनाथ कति भने एउटा यो एउटा भयो, त्यसपछि आएर तिम्रो चोबारको भयो, एउटा दोलखाको भयो होइन। अनि सेतोमा गनिनेमा फेरि एउटा सेतोमा चाहिँ निलो कपाल भएको नालाको भयो, अनि एउटा चाहिँ जनबहालको भयो सेतो।
नाला कर्ना
तिनवटा रातो, दुईवटा सेतो,
अनि यो अलग अलग हुन्छ कि एउटै
अलग अलग
सबै
देउता हो?
हो।
अलग अलग।
तर नाम चाहिँ करुणामय मच्छिन्द्रनाथै भन्छ होइन।
करुणामय मच्छिन्द्रनाथ भनेर मानिन्छ।
त्यसलाई जनबहाल मच्छिन्द्रनाथ भन्छ, यसलाई चाहिँ ललितपुरको रातो मच्छिन्द्रनाथ भयो। यो त सेतो भयो, यो अनि नालाको चाहिँ सेतो हुन्छ।
रातो नालाको चाहिँ सेतै हुन्छ।
कर्मकाण्ड फेरि यहीँकोबाट जान्छ कर्मकाण्ड गर्नेलाई होइन, तिम्रो तिनवटा चारवटा ठाउँमा।
सबै
अनि जनबहालको चाहिँ जनबहालकै मान्छेहरूले गर्नुभयो, त्यहीँ गरेको थियो होइन।
त्यो त्यहीँ गरेको थियो नि त त्योचोटि।
अब यहाँको मान्छेहरू जान्छ, बुङमतीको मान्छेहरू गएर कर्मकाण्ड गर्न जान्छ नालामा होइन। अनि उसमाको तिम्रो चोबारको पनि यहीँकोहरू जान्छ, बुङमतीकोहरू जान्छ। यसलाई पनि बुङमतीकै रातो मस्जिद उसो दोलखाको पनि यहीँकै गएर कर्मकाण्ड गर्ने, पूजासुजा गर्ने, यो हो के के व्रतबन्ध सर्तबन्ध के के गर्नु गर्छ कि त्यहाँ। अहिले गुरुजु आउँछ, गुरुजुसँग सब विद्या लिन।
दक्व कर्णाली तटकिया ढाइन होला।
हाम्रो सम्पूर्ण जानकारी पुरा भइसकेपछि त्यहाँ चाहिँ हाम्रो टोली आइपुग्यो, आर्मीको टोली रातो मच्छिन्द्रनाथलाई सलामी दिनको लागि।
दक्व कर्णाली तटकिया ढाइन।
पड्काउनु लागेर सलामी दिनु लाग्यो। पड्काउनु उ त पछि देउता निकालेपछि।
सतर्क। अरे रातो मच्छिन्द्रनाथ सलामी अर्पण सस। बाटो। अरे सासुस। अरे करतब। हतियार सस।
सलामीपछि अब त्यहाँ भजन कीर्तन हुने समय आएको छ। त्यहाँ भजन टोली पनि आइसकेको छ र अब यहाँ भजन सुरु भयो।
कीर्तन हुँदैछ। अनि यहाँ चाहिँ उता पानी जल ल्याउने भनिन्छ, उताबाट जल ल्याएर यहाँ रातो मच्छिन्द्रनाथलाई चढाइन्छ। त्यसपछि चाहिँ अरू विधिहरू सुरु हुन्छ।
बाटो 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 बाटो।
अब मिडिया लाइनको मान्छे भइसकेपछि अलिकति बाइट त लिनै पर्यो। हामीले पुजारीको बाइट लियौँ। त्यत्तिकैमा हाम्रो एउटा ठुलो कतारको जहाज चाहिँ मन्दिरबाट क्रस गर्यो र त्यसको पनि लिन भ्यायौँ। त्यसपछि खट आइपुग्यो। खट आएपछि त्यहाँ चाहिँ अब चाहिँ अरू विधि सुरु भयो। अब चाहिँ सेतो मच्छिन्द्रनाथको मूर्तिलाई बाहिर निकालेर खटमा बसालिने छ। भक्तपुरबाट राजाको तर्फबाट ल्याइएको कुराहरू अब यहाँ रातो मच्छिन्द्रनाथलाई चढाइँदैछ र बाहिर पूजा पनि हुँदैछ। यस लगत्तै रातो मच्छिन्द्रनाथलाई खटमा बसालेर लगिनेछ। रातो मच्छिन्द्रनाथलाई खटमा राखेर उठाउने बित्तिकै सेनाद्वारा बन्दुक पड्काइयो र रथमा बसाल्नको लागि अब त्यहाँबाट हिँडाइयो।
मान्छेहरूको एकदमै भिड, यति भिड थियो कि खुट्टा राख्ने ठाउँ थिएन। रातो मच्छिन्द्रनाथको मूर्तिलाई रथमाथि चढाइसकेपछि सेनाको तयारी भइसकेको छ। अब रातो मच्छिन्द्रनाथलाई रथको भित्र राख्ने बित्तिकै बन्दुक पड्काएर अन्त्य गरिनेछ। जात्रा समापन भइसकेको छ, तर पूजापाठ गर्नेहरू चाहिँ अझ पनि हुनुहुन्छ। रातो मच्छिन्द्रनाथको दर्शन गर्नेको पनि भिड छ। म चाहिँ अब एकदमै ढिला भइसकेको कारणले गाडी नपाउला कि भन्ने डरले अब म चाहिँ लागेँ आफ्नो वासस्थानतिर। यहाँ चाहिँ एकदमै भिड थियो। म चाहिँ अब बिदाबारी भएर हाम्रो टिमसँग छुट्टिएर म चाहिँ अब रुमतिर लागेँ, किनभने भोलि बिहानै ड्युटी पनि छ, ड्युटी पनि जानुपर्छ। अब अर्को भ्लगमा भेटौँला, अहिलेलाई बाई बाई।